त्यही त, आज त झन् धेरै खोल्या रहेछ कि अस्ति नभन्दा चाहिँ।
त्यही त, बिजी देखाइरहेको।
अनि खाना खाएर निस्किनु भएको हो?
10 बजीतिर उठ्छु म।
ए हो र,
10 बजीतिर अनि खाना पकाएर खाएर।
लागेसम्म तपाईँ मान्छे अलिअलि अल्छी चाहिँ छ जस्तो लागिरहेको छ है मैले कुरा सुन्दा। खास गरी 135 आएको थियो होइन, अझ मैले तपाईँलाई 105 हानिदिएको अझ। अब तपाईँले मलाई त्यस्तो भन्नुभयो होइन, ठिकै छ, क्या चित्त दुख्यो यार।
होइन, अहिले पनि म गाडी
हजुरहरूलाई देखाउँछु मैले आज कति कमाएँ भन्नाले नि 10, 16, 17, 18।
रोम रोम भाइयों, सिस्टम पार देंगे।
एन्ड हेलो एन्ड नमस्ते, welcome to my channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु है। अनि आजको दिनको सुरुवात गर्न चाहिँ म घरबाट निस्किसकेको छु र अहिले बजिरहेको छ र 2 नै बज्यो भनौँ न लगभग, अब अलिकति ढिलै भयो है। त्यही भएको कारणले चाहिँ आज यसो ढिलै राइड सुरु भयो। अनि मैले चाहिँ फर्स्ट राइड पनि पाइसकेको छु इनड्राइभमा। अनि म चाहिँ उहाँको पिकअप लोकेसनमा जाँदैछु है। म चाहिँ उहाँलाई पिकअप गर्छु अनि त्यसपछि चाहिँ हजुरहरूलाई अपडेट गर्छु। धेरै टाढा होइन, उयो सिभिल होममै हो, धेरै टाढा त छैन, यतै हो। अब उहाँ चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो, हेरौँ यहीँ हो। तर दामी छैन त साथीहरू, हाम्रो धापाखेलको सिभिल होम बवाल छ नि, उहाँ नै होला मेरो विचारमा। हजुर है सर, बस्नु न। अलि यहाँ बाटो बन्द भएर गाह्रो छ है दाइ, घुमेर जानुपर्ने क्या।
त्यही त दाइ।
अब त्यो यो बन्ने कहिले हो, कति 6-7 महिना लाग्छ भन्दै थियो।
हो र।
त्यस्तै सुने मैले पनि, हो कि होइन? चाह्यो भने त 1 महिनामै सक्नुपर्ने हो।
त्यही त, त्यो हिमाल हेर्नु न।
त्यही त, आज त झन् धेरै खोल्या रहेछ कि अस्ति नभन्दा चाहिँ।
त्यही त, बिजी देखाइरहेको।
यस्तो हेर्दाखेरि चाहिँ नेपाल बसु बसु जस्तो लाग्छ कि, तर नेपालको स्थिति हेरेर त फेरि है विदेशै गएको ठिक जस्तो लाग्ने क्या।
अँ, तपाईँ बाहिर ट्राई गर्दै हो?
हेरिरहेको छु म, ट्राई गर्न सोचिरहेको छु। अब हेरौँ, अलिकति टाइम दिन खोजिरहेको छु, हेरौँ अब केही भयो भने भयो।
ए।
त्यस्तो खासै अब स्यालेरी नै राम्रो पाउन्न क्या नेपालमा, अब 30-40 हजारभन्दा पाउँदैन होइन।
ए अँ
अब त्यत्रो खर्च गरेर इन्टर्नहरू गऱ्यो होइन, पाउने भनेको अब धेरैमा भए 50-60 हजार पाउँछ।
अँ,
अब राम्रो होटेलमा ट्राई गऱ्यो भने हामीले नामै ननिस्किने क्या।
त्यही त हजुर।
अलिकति पावर चाहिँ हुनै पर्दो रहेछ क्या यो बिएचएमहरूमा चाहिँ, कि पावर कि पैसा चाहिँ हुनु पर्दो रहेछ। ठ्याक्कै कता रोकिदिउँ भन्नुहोस् ल। ए हस्
Thank you दाइ।
ल, ओके welcome.
के गरिदिनु न।
ए ल हस्,
कति भएको दाइ?
240।
240।
हजुर आयो होला, हस्, have a good day है त सर। ल ल गाइस, मेरो चाहिँ फर्स्ट राइड पनि कम्प्लिट भइसकेको छ है। यो चाहिँ 240को राइड थियो हाम्रो बानेश्वरसम्म। अब फेरि यहाँबाट महालक्ष्मी स्टेसन भने भनौँ न, सकेसम्म चाहिँ हाई रेटमै हान्न खोज्छु म चाहिँ होइन। अब उठाइ उठाउँछ नउठाइ केही फरक पर्दैन मलाई चाहिँ, त्यही हो। सकेसम्म चाहिँ म हाई रेटमै हान्छु। अनि जे होस् यो राइड चाहिँ राम्रो राम्रो रेटिङको राइड थियो होइन, जे होस् राम्रै पैसाको राइड थियो, जे होस् 240 रुपियाँ, धेरै पनि थिएन अनि राम्रै थियो। ओके गाइस है, म चाहिँ अब यहाँबाट अर्को नेक्स्ट राइड पाएपछि चाहिँ हजुरहरूलाई म अपडेट गर्छु है त। अनि खाना खाएर निस्किनु भएको हो
आएँ।
आफै एक्लै?
भएपछि त कस्तो 10 बजीतिर उठ्छु म।
ए हो र,
10 बजीतिर अनि खाना पकाएर खाएर रुममा बसेर म त आज मात्रै।
ठिक छ। माइन्डलाई त्यस्तो धेरै स्ट्रेस लिनु पनि भएन नि त, त्यस्तो धेरै स्ट्रेस लिनु भएन नि त माइन्डमा।
हजुर। अब बेलुका फेरि बेलुका ढिलो सुत्छु 12-1 बजीतिर, एक्लै भएपछि
अनि यसो मायालुहरू छैन तपाईँको?
बोल्ने त छ।
ए ए बोल्ने चाहिँ छ, अनि त्यो उनीहरू छ
तर म बोल्दैन कि, मलाई बोल्नु मनै लाग्दैन।
किन र त्यस्तो चाहिँ? अब हल्का हल्का अब केटी मान्छे भएपछि एटिट्युड त देखाउनु परिहाल्यो नि होइन?
होइन, त्यसो होइन, अब मेरोतिर छ मन सबैतिर।
ए जेस तपाईँको मनमा चाहिँ अर्कै एउटा मायालु छ, तर अर्कै अर्कै मायालुहरूले चाहिँ ल्याङ ल्याङ गर्छ भन्ने कुरा गर्नु खोज्नु भयो हो? जिस्काइदिएको है, फेरि रिसाउनु होला फेरि। आया, धेरै स्ट्रेस लिनु हुँदैन क्या। अब यसो गर्ने नि त, अब त्यस्तै बोर लाग्छ भने अब भनिराख्नु भएको छ नि त एउटा काम खोज्ने भनेर, कामसाम खोज्ने अनि आफूलाई बिजी राख्ने सकेसम्म।
त्यही त काम पाउनु जब सेन्टरमा कामै फिक्स नै हुँदैन अरे।
त्यो जब सेन्टरको त त्यो भरै नगर्दा राम्रो हो अझ। यो जब सेन्टरहरू चाहिँ पैसा खाने मात्र हो, त्योभन्दा बरु आफूले यस्ता यसो चिनजानको साथीहरू कोही छन् भने चाहिँ होइन यसो हेरिदेऊ न भन्ने नि। या तपाईँको यो खिचापोखरीतिर त टन्नै पाउँछ नि।
त्यो न्यु रोडतिर काम पाइन्छ बिहान 8 बजीदेखि, के अरे 10 बजीदेखि बेलुका 8 बजी 8:30 बजीसम्म, तर स्यालेरी नै दिँदैन।
स्यालेरी त अब त्यही हो, स्यालेरी त्यही 13-14 हजार चाहिँ हुन्छ होला।
त्यति दिए त हुन्थ्यो नि, गर्थेँ म त 10,000 भन्छ।
यस्तो हो नि त, पहिला यस्तो हुन्छ तपाईँको काम हेर्छ होइन, अनि त्यो अनुसारले भन्ने हो नि त। अब तपाईँ अब बिस्तारै तपाईँले अब एउटा काम सिकिसकेपछि त अब तपाईँलाई नि राम्रो हुन्छ नि त, एउटा हातमा सिप भयो नि त होइन। अनि तपाईँले आफ्नो राम्रो भएपछि त अनि एउटा बोल्ने एउटा ठाउँ पनि हुन्छ नि त, अब यतिले पुग्दैन मलाई ह्यान त्यान भनेर तपाईँको काम हेर्ने हो नि त मान्छेहरूले त। पहिला काम हेर्छ नि त। मैले पहिला जब गर्दाखेरि होइन, तपाईँले पत्ताउँदैन, मैले 3000 रुपियाँमा काम गर्थेँ ल आरबी कम्प्लेक्समा। बिहान 8 बजेदेखि तपाईँको बेलुकाको 9-10 बज्थ्यो ल, पसलहरू बन्द गर्दा यताउति गर्दाखेरि 3000 रुपियाँ तलबमा काम गर्थेँ पहिला म। तपाईँले मलाई लागेसम्म तपाईँ मान्छे अलिअलि अल्छी चाहिँ छ जस्तो लागिरहेको छ है मैले कुरा सुन्दाखेरि।
म एकदम अल्छी भने के घरमा केही गर्दैन।
ए हो र, हो त्यही भएर अल्छी भएको होला। अब पहिला त अब क्लासहरू हुँदाखेरि अब क्लास चाहिँ बाध्यताले नि जानै पर्ने हुन्थ्यो होइन, अब अहिले त अलिकति छैन अब भने हेर्ने बित्तिकै होइन कि मैले भन्न खोजेको हजुरलाई, जस तपाईँले कुरा गरे अनुसार चाहिँ अलिअलि अल्छी छ जस्तो लाग्यो भनेको क्या।
अल्छी देख्नु पऱ्यो।
त्यो त जो पनि अल्छी भयो, म पनि हुन्छु, जो पनि हुन्छ क्या अल्छी त। ए त्यसै बिहान खाएको भाँडा बेलुका माझ्ने हो?
होइन, बिहान खाएको बिहान खाएको बिहान
ए बेलुका खाएको चाहिँ बिहान माझ्ने, अनि यत्तिको अल्छी चाहिँ हुनु हुँदैन है। तर फेरि तर बेलुका झन् बेलुका जुठो भाँडा झन् राख्नु हुँदैन भनेर थाहा छ कि थाहा छैन हजुरलाई?
मन मनमा त सम्झिन्छु, तर त्यसको त कस्तो चिसो हुन्छ पानी खाना खायो त्यसले छोडिदियो।
ए हो र, त्यसले यस्तो रहेछ, तपाईँलाई एउटा यसो गाली गर्ने मान्छे चाहिँ चाको रहेछ भन्ने मलाई त बुझिरहेको छ है मैले। के हो कुरो?
गाडी राख्नु हुन्छ गाडी
साथी चाहिँ कहाँबाट आएको?
त्यही पोखरी त्यतै हो।
ए ठिक छ।
म हिँड्न पनि मलाई मनै लाग्दैन क्या, कहाँ न कहाँ हिँड्दै हिँड्दिनँ म, केही थाहा नै छैन मलाई।
हो त्यो हो, त्यही भएर तपाईँ अल्छी भएको हो क्या, बुझ्नु भएन?
त्यही रुममा बस्ने त्यही भएर
अब रुममा बस्ने, मोबाइल चलाउने होइन।
त्यति हो काम। मोबाइल पनि राम्रोसँग चलाउन आउँदैन मलाई।
ए फेरि
त्यही मोबाइल फेसबुक चलाउने, टिकटक चलाउने, त्यति, त्योभन्दा बाहेक अरू केही काम लागेन फेरि। अनि त्यो पठाउ के के हो यो यस्तो छ, मलाई बुक गर्नै आउँदैन।
अहिले कसरी बुक गरेको त्यही भएर
त्यत्तिकै त्यहाँ गएँ। अब कोहीलाई अस्ति नै एकचोटि गोरेश्वरबाट अर्को साथीले उ गरेको कहाँ पुऱ्याइदियो पुऱ्याइदियो।
ला हो र। त्यही इनड्राइभको मान्छे भएको भए त तपाईँलाई लुट्थ्यो नि अहिले, थाहा छ? तपाईँलाई कम्ती नै यहाँसम्म आएको 200 रुपियाँ भनिदिन्थ्यो अहिले।
200
200 रुपियाँ भनिदिन्थ्यो क्या तपाईँलाई। अब तपाईँको त्यहाँबाट
न योभन्दा सस्तो पाउँछ कि
मैले भन्दा सस्तो ल बाजी ठोकेर भनिदिन्छु म ल।
होइन, जति लिए पनि भयो।
होइन, मैले तपाईँलाई तपाईँको आँखा अगाडि नै गर्दा हो नि होइन। म चाहिँ त्यस्तो लुटेर खान चाहिँ मन लाउँदैन है, खास गरी भन्नुपर्दा। खास गरी 135 आएको थियो होइन, अझ मैले तपाईँलाई 105 हानिदिएको अझ। अब तपाईँले मलाई त्यस्तो भन्नुभयो होइन, ठिकै छ, क्या चित्त दुख्यो यार।
होइन, अहिले पनि म गाडी पठाउन त होइन।
ए ल ल, हेरिराख्नु न। तपाईँलाई 10-15 रुपियाँ चाहिँ महँगो पऱ्यो कि जस्तो पनि लाग्छ होइन मलाई चाहिँ। जस तपाईँले मलाई त्यस्तो भन्नुभयो, तर मलाई क्या चित्त दुख्यो क्या। तर
नै होइन,
अहिले मैले तपाईँलाई त्यहाँ छोडिदिएको भए हेर तपाईँलाई कति दुःख हुन्थ्यो, खोज्या खोजे हुन्थ्यो, अहिले दिनभरि यहीँ पशुपतिमै हराउँथ्यो तपाईँ अहिले।
होइन हो, म कहाँ, म त्यस्तो लागेको छु। म त जताबाट जस्तो भित्र जहाँ पुगे पनि म त झर्न सक्छु।
ए सक्नुहुन्छ ल, मैले चाहिँ छोडिदिन सक्ने चाहिँ यहीँबाट हो, यहाँबाट सिधै मन्दिर गएपछि मन्दिर हो।
ल अब यही हो,
अँ यही हो, यहाँबाट जानु मिल्दैन नि त हामी।
यही हो गेट भने।
अँ यही हो।
अस्ति बेचाराको त अर्कै थियो,
कुन गेट?
अर्कैपट्टि आएको थियो कि हामी।
मेन गेट त यहीँबाट जाने हो नि त।
यही हो,
अँ
यही झरौँ।
अँ झर्नुहोस्।
तपाईँले क्युआर गर्दा हुन्छ?
ए हुन्छ ल, टाइममा जानु होला है घर। अँ उहाँले चाहिँ अनि मिस्टेक हाल्नुभएको रहेछ एड्रेस, उहाँले चाहिँ उता खिचापोखरीको पशुपति प्लाजा हालिदिनु भएछ, आउनुपर्ने चाहिँ यहाँ पशुपतिनाथ मन्दिर रहेछ कि। ठिकै छ, यहाँसम्म लिएर आइदिएँ। ओके, अब म चाहिँ यहाँबाट अर्को राइड पाएपछि चाहिँ हजुरहरूलाई म अपडेट गर्छु है त।
A few moments later.
यो चाहिँ म लास्टै राइड गर्छु होला होइन, यो चाहिँ मेरो घरतिरकै राइड परेको छ। अनि जस अब त्यहाँबाट चाहिँ मेरो घर जान चाहिँ त्यही 3-5 मिनट जति लाग्छ। अनि म चाहिँ यो लास्टै राइड गर्छु होला। आज अलिकति राइडहरू पनि त्यस्तो खासै ठिक ठिकैको राइडहरू थियो, अनि त्यही भएको कारणले चाहिँ आज त्यस्तो खासै चाहिँ राम्रो राइड चाहिँ थिएन। यहीँ हुनुहुन्थ्यो भन्दै थियो, सिद्धार्थ ब्याङ्कको मुनि भन्दै थियो। यही त हो नि होइन सिद्धार्थ ब्याङ्क। म्याम म यो ठ्याक्कै सिद्धार्थ ब्याङ्कको बोर्ड यो भण्डारीको हलवाई पसल भन्नेमा छु ठ्याक्कै। हजुर हजुर, तपाईँ ठ्याक्कै कहाँ हुनुहुन्छ भन्नु त? ए हो र, म अलिकति अगाडि आउनुपर्छ होला। ओके गाइस है, म चाहिँ उहाँलाई पिकअप गर्छु अनि त्यसपछि भेटौँला है त। फाइनली मैले चाहिँ लास्ट राइड पनि कम्प्लिट गरिसकेको छु है। अब लगभग यहाँबाट चाहिँ मेरो घर त्यति धेरै टाढा छैन, त्यस्तै 5 मिनटको बाटो हो। मैले अघि नै भनिहालेँ होइन, 5 मिनटको बाटो हो, यहाँबाट चाहिँ धेरै टाढा छैन। अब यहाँबाट बिस्तारै घर जाँदैछु। अब यहाँबाट घर जानुभन्दा अगाडि चाहिँ आज मैले कति कमाएँ भने हजुरहरूलाई मैले देखाउनु पर्ने हुन्छ होइन। त्यही हो, आज चाहिँ मैले त्यस्तो खासै धेरै चाहिँ गरेको छैन। अहिले बजिरहेको छ 6:30 होइन, 6:30 भइरहेको छ अहिले चाहिँ। अब यसो उज्यालोमा गएर चाहिँ म हजुरहरूलाई देखाउँछु मैले आज कति कमाएँ भनेपछि। ओके, आज मैले कमाएको भनेको चाहिँ त्यही हो 1799 रुपियाँ, 1800 मानौँ। अनि मेरो चाहिँ सर्भिस पेमेन्ट भनेको चाहिँ 180 रुपियाँ रहेछ होइन। 180 रुपियाँ चाहिँ मेरो सर्भिस पेमेन्ट इनड्राइभमा। अनि मैले जे होस् अप एन्ड डाउन पनि गरेको थिएँ क्या, अप एन्ड डाउन पनि गरेको थिएँ। अनि कोही मान्छेले चाहिँ, अनि हजुरहरूलाई थाहा नै भइहाल्यो होइन, लोकेसन गलत हालेर चाहिँ अनि मैले फेरि पुऱ्याइदिएको थिएँ। अनि मैले इनड्राइभमा मात्र गरेको हो, टोटल राइड चाहिँ मेरो 13 राइड भयो। अनि मैले आज कमाएको भने चाहिँ यही हो, 1500, 16, 17, 18, 19, 20, 2000 भयो, 30, 40, 50, 2050 रुपियाँ चाहिँ मैले टोटल कमाउन सफल भएछु है आजको। त्यही हो, 2050 रुपियाँ कमाउन सफल भएँ है। अब म त अलिकति आजकल चाहिँ धेरै अल्छी भइरहेको छु कि, जे होस् मभन्दा पनि धेरै कमाउनुहुन्छ होइन मान्छेहरूले चाहिँ होइन। अब उनीहरूले चाहिँ अलिकति खटेरै गरिरहेको हुन्छ होइन उहाँहरूले चाहिँ। अब म चाहिँ त्यस्तो अहिले खटेर गरेको छैन, किनभने मेरो हल्का फुल्का कामहरू भइरहेको हुन्छ नि त, अनि त्यही भएर त्यस्तो खटेर गरेको छैन। मैले चाहिँ एउटा नयाँ कन्टेन्ट लिएर आउन खोजिरहेको छु होइन। अब हेरौँ त्यो सही सफल हुन्छ कि हुँदैन होइन।
अब मैले चाहिँ जे होस् प्लान गरिरहेको छु होइन, अब त्यसलाई कसरी गर्ने भनेर सोचिरहेको छु। अब त्यो भिडियो नि छिटै आउँछ होला। अनि जे होस् अब भिडियो आउनुभन्दा अगाडि चाहिँ तपाईँहरूले च्यानल चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो होइन, त्यो भिडियो हेर्ने हो भने चाहिँ। अनि त्यही हो, म जस्तो अल्छी भएर काम नगर्नु होइन, अलि बिहानैदेखि एक्टिभ भएर 8 6 7 8 अब कति हुन्छ अब तपाईँहरूको मर्जी अनुसारले अब खटेर काम गर्नुभयो भने चाहिँ जे होस् मभन्दा धेरै कमाउन सक्नुहुन्छ होइन। त्यही हो। अनि भिडियो यही हो, अब आजको भिडियो चाहिँ यही थियो है। अब यो भिडियो चाहिँ म यही इन्ड गर्न चाहन्छु। यति भन्दै हजुरहरूसँग बिदा लिन चाहन्छु। Bye, peace.